Vyas Media Network.
कसैको इन्टेन्सन चाहिँ ए म यसलाई भत्काउँछु, यसलाई नराम्रो बनाउँछु भन्ने होइन क्या। सबैको इन्टेन्सन राम्रै हो। घुम्न जानेको पनि त्यही त हो नि, यस्तो राम्रो ठाउँ रहेछ, म पनि घुम्न जान्छु, लोकल इकोनोमीलाई पनि अलिकति कन्ट्रिब्युसन दिन्छु होइन, प्लस आफूलाई पनि एउटा भ्याकेसन, आफूलाई पनि एक हिसाबको फेभरै गरे हो नि त त्यो त।
सपोर्ट गर्छु।
तर सबैको चोखो नियत हुँदाहुँदै पनि त्यो ठाउँले चाहिँ आफ्नो जुन ओरिजिनल ब्युटी छ नि त्यो गुमाइ पठाउँछ क्या। त्यो हामीले सेकेन्ड टाइम रिपिट गरेर पुग्यो कि हल्का गिल्ट भइहाल्छ क्या मलाई चाहिँ त्यो। अनि त्यही भएकोले त्यो देखेर चाहिँ जुनसुकै ठाउँ, जुनसुकै टुरिज्म वाइज चाहिँ, हुन त सबै चिजमा अप्लाई पनि होला, तर टुरिज्म वाइज चाहिँ कुनै ठाउँलाई बनाउने हो भने चाहिँ हामीलाई चाहिँ एकदम लङ टर्म बरु हायर गरेर हुन्छ कि कसरी हुन्छ, काठमाडौँबाट हुन्छ कि विदेशबाट हुन्छ, एक्सपर्ट झिकाएर पहिला ब्लु प्रिन्ट निकालेर होइन, ल है यसरी प्लान गरौँ, टक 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 स्टेप वाइज त्यसरी गरौँ, त्यसरी गऱ्यो भने चाहिँ हुने रहेछ कि। नत्र डिजिटल टाइम छ होइन, कोही यता पुगिरहेको हुन्छ, कोही उता पुगिरहेको हुन्छ, फेरि टिकटक बिस्तारै टिकटकको ब्यान खोल्दैछ, त्यसले गर्दा त त्यो ठाउँहरूमा बाँध फुटे जस्तो के, बाँध फुटे एउटा सानो बुढी औँला छिर्ने प्वालले बाँध फुट्छ नि त, त्यही हो क्या त्यो एरियामा कस्तो फ्रजाइल इकोसिस्टम हो नि त माथिको। यही भन्दा म एकदम मैले हाम्रो अपकमिङ भिडियोमा नि भनेको छु, आफै स्टुडियोमा गएर एउटा भिडियो पनि बनाउँछु भनेको थिएँ, पहिला पनि गुराँस फुल्ने सिजनमा बनाएको हो होइन। तर मनसुनमा पनि बिस्तारै अब मान्छे ट्राभल गर्दै गएपछि मनसुनको एकदमै मलाई भन्नु मन लागेको कुरा छ, म एउटा भन्छु है। ऊ हरियाली ठाउँमा यस्तो वाइल्ड फ्लावर समातेर यस्तो यस्तो गरेको फोटो भिडियो खुब चल्छ नि त आजकल होइन। हामी पनि चोखो होइन कि, सुरुमा हामी पाँच पोखरी जाँदा, कोरीतिर जाँदा हामीले पनि त्यसरी खिचे हो कि, तर यसो बुझ्दै गए, घुम्दै गए, चलेको कमर्सियल एरियाहरूमा मनसुनमै गयो भने त्यस्तो फुल हुँदैन होइन, किनभने त्यहाँ मान्छेको एक्टिभिटी एकदम धेरै भएर त्यो सबै फुल मासिन्छ। अब क्रपु डाँडामै पनि त्यस्तो फुल पहिला फुल्थ्यो, अहिले पाउँदैन। अनि मैले यसो विचार गरेँ, पहिला हामी जाँदा त्यस्तो धेरै हुने, अहिले घट्दैछ किन भनेर अलिकति यताउता सोच्दा, प्लस अब मैले धेरैचोटि मेरो भाइ दिदीको कुरा निकाल्छु कि, किनभने यो कुरामा चाहिँ मेरो दिदीहरू हामी डोल्पा जानुभन्दा अगाडि उनीहरू डोल्पा गएर घुमेर आएको हो कि, त्यो लेभलको अब अवेरनेस छ भनौँ न तिनलाई। मेरो भाइको त अझ फिल्ड नै यो इन्भाइरोमेन्ट साइन्स हो, अनि त्यसले मलाई एक्जाम्पल भिडियोहरू पठायो क्या, युरोपतिरको सिटी एरियामा चाहिँ यो वाइल्ड फ्लावर फुल्ने सिजनमा रोडको छेउमा यस्तो गार्डन जस्तो हुन्छ नि, त्यहाँ फुलिरहेको कि वाइल्ड फ्लावर। हुनाले तिनीहरूको इकोसिस्टम चाहिँ यस्तो फ्रजाइल हुन्छ। अहिलेसम्म चाहिँ के थियो भन्दा अब जस्तो कोरीको इक्जाम्पलमा कोरीमा भेडीगोठ मात्रै जाने अनि मान्छे एकदम कम जाने भएकोले गर्दाखेरि भेडीगोठ आउने, भेडीगोठले खाने, आफ्नो ठाउँमा भेडाहरूले फुल खाइदिने, तर त्यही अनुसार त्यहाँ अब हगेर गएर मलसल छोडिदिने, एउटा balanced pollination, balanced human movement थियो क्या। त्यो भएकोले उनीहरू एभ्री इयर रिजेनेरेट गर्न पाउँथ्यो। र हाम्रो चाहिँ बिस्तारै के हुँदै गयो भने अब त्यही एरियामा चाहिँ मान्छे ट्राभल गर्न जान थालेपछि एउटाले आउने, टिप्ने, यसरी खिच्ने होइन, त्यो ह्युमन एक्टिभिटी बढेपछि चाहिँ त्यो बिरुवा चाहिँ मासिएपछि हामीले जति नै नेपाल जस्तो देशले चाहिँ जति नै चाहे पनि यो चिजहरू चाहिँ हामीले रिभाइभ गर्न सक्दैनौँ कि आर्टिफिसियल्ली।
एकपल्ट गइसकेपछि इम्पोसिबल होइन। यो कहाँ हो कञ्चन?
यो कोरी हो क्या, यो कोरी हामीले यस्तो देखेछौँ छैन क्या, नो मोर। म ट्याक्क ट्याक्क भन्छु है, जस्तो यो डाँडाहरू सबैतिर यता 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 होटलहरू छ क्या अहिले।
पज। यो डाँडामा होटलहरू छ अहिले?
छ।
यो डाँडामाथि?
यो डाँडा होइन कि, जस्तो ऊ यो माउस पोइन्ट भइरहेको नि होइन, जस्तो त्यो उभिएको छ नि मान्छे हो, त्यसको तल त्यो बाटो जस्तो उतापट्टि त्यहाँ एउटा छ, ऊ त्यो माथि डाँडाको उतापट्टि छ, यता तलपट्टि छ, ऊ त्यो परको खाली डाँडामा पनि छ।
हो, यो जग्गा सबै प्राइभेट जग्गा?
सरकारी जग्गा।
अब त्यहाँ लिज लियो बनाइदियो होटल।
लिज भन्दा नि जस्तो यो यस्तो खर्कहरू भनेको चाहिँ फेरि हाम्रो यहाँ गुरुङ कल्चरको कुरा नै आउँछ।
ओके,
भेडी गोठ हरेक चिजको लागि भनेर चाहिँ उहाँहरूले पहिल्यैदेखि
पाइन्छ, भइरहेको हुन्छ।
आफ्नो उहाँहरूको थातल हो कि एउटा आफ्नो गाउँभन्दा माथिको एउटा प्रोपर्टी जस्तो हो कि उहाँहरूको।
ओके,
जस्तो यहाँ चाहिँ सिक्लेसको
सो होटलै चाहिँ होइन, तर त्यहाँ बस्न पाइयो पहिला।
पहिला त्यही त्यो अब जस्तो यो सिक्लेसको भेडी खर्क हो क्या यहाँ, त्यो पारी गाउँको मान्छेहरू यहाँ भेडा लिएर आउनु पाउँदैन क्या फेरि।
प्ले प्ले त्यो त मैले पहिला पनि सुनेको छु, त्यो आफ्नो ठ्याक्क छुट्टिन्छ भनेर।
हो, त्यही भएकोले चाहिँ यहाँ प्राय होटल हुनेहरू चाहिँ सिक्लेसकै मान्छे हो फेरि।
प्ले गर त। अब अहिले चाहिँ कता कता होटल छ? यतैतिर छ।
यो सब उता उता साइडमा भनौँ न।
लकी यार कञ्चन, तर तिमी यार लकी पनि, अब के भन्नु म यसलाई।
होइन, त्यो त त्यो अघि मैले भन्नु खोजेको मेसेज चाहिँ वाइल्ड फ्लावर्स मनसुनमा ट्राभल गर्ने सबैलाई चाहिँ प्लिज वाइल्ड फ्लावर टिपेर त्यो फोटोको पोज चाहिँ बन्द गरिदिनुहोस्। हामी पनि गर्दैनौँ, हामी एकदम माफी पनि चाहन्छौँ, हामीले पनि त्यस्तो गऱ्यौँ पहिला, तर जोगाउनै गाह्रो चिज छ, हामीले त अझ विनाश गरिरहेको छौँ। हाम्रो मुभमेन्ट, हाम्रो पाइला धेरै परेर नै पनि त्यो फुलहरू यत्तिकै नै मासिरहेको हुन्छ। झन् टिप्न थालेपछि झन् त्यो टिपेर मासिने होइन कि त्यो डिस्टर्ब फिल भएपछि बिरुवाहरूले पनि अभोइड गर्छ नि। त्यो बाटोमा कहिले पनि के भन्छ घाँसपात पलाएको हुँदैन नि, मान्छे कन्टिन्युसली हिँड्ने भएपछि अलिक पर पर सर्छ नि, त्यही चिज हो कि उनीहरूलाई अब त्यो ब्युटी त्यो देख्न छ भने चाहिँ हामीले प्लिज त्यो चाहिँ रोक्नै पर्ने छ कि। कहाँ कहाँ पुगेको कुरा जे पनि भन्नु खोजेँ त्यो वाइल्ड फ्लावर्सहरू चाहिँ हेर्ने मात्रै चिज हो, नटिप्नु क्या। हामी मान्छे त केयरफुल भएन भने हामीले यति चिज यति सजिलो यति धेरै नेचुरल चिज यति धेरै विनाश गर्दो रहेछौँ क्या, इन्टेन्सन नभए पनि के। हामी त्यति धेरै छौँ क्या, अनि हाम्रो एक्सन त्यति धेरै के भन्छ त्यसलाई, हाम्रो एक्सनहरूको त्यति धेरै इम्प्याक्टहरू पर्दो रहेछ क्या, त्यो माइनर माइनर कुराले के। कुनै ठाउँ कुनै बजार एकदमै फोहोर देखिन्छ नि त, त्यो त एउटा मान्छेले पोसिबल छैन नि त, मान्छेको रिपिटेटिभ एक्सनले हो नि त। त्यो यो हाम्रो बिपी हाइवेको नाली छ नि, त्यो त पानी बगाउने नाली हो नि त, तर जेनरल जो ट्राभल गरिरहेको सबै प्यासेन्जरहरूको एउटा कन्सेप्ट पानी खाएको बोतल, चाउचाउको खोल, कुरकुरेको खोल फाल्ने ठाउँ हो क्या त्यो। किनभने सबै त्यहीँ छ, सबै त्यही देखिरहेछ। बर्खा आउँछ एक लहर पानीले बगाएर लान्छ, फेरि स्टार्ट हो नि त त्यो। त्यो पर्सेप्सनले हो नि त। त्यो त्यत्रो लामो बाटोको नाली, प्लास्टिक बोतल, कुरकुरे चिप्सको खोलले भर्न त सकिँदै सकिँदैन नि एकजनाले होइन। त्यो भित्ताभरि ऐना, पहिला कहाँ थियो अरे ऐना, एउटा दुइटा त थियो त्यो ऐना, अहिले पुरै डाँडै ढाकेको छ नि त।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.